चर्चित लोकदोहोरी गायिका बबिता बानिया जेरी अब बबिता बानिया जेरी होइन, बबिता सखी जेरी बनेकी छिन्। उनले आफ्नो बानिया थर नै परिवर्तन गरेकी हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत दीक्षित भएको अवस्था बबिता सखी जेरी मिसिङ अल भन्दै एउटा पोस्ट गरेकी छिन्। उनी यति बेला अध्ययनको लागि भारतको बृन्दाबन पुगेकी छिन्। जेरीले आफूलाई कथावाचकको रूपमा परिचित गराउने उद्देश्यले उनी थप अध्ययनको लागि बृन्दाबन पुगेकी बताएकी छिन्।
मेरो बुवा र आमाले चाहिँ मलाई पहिलेदेखि नै यो अध्यात्मतिर लाग्दै हुन्थ्यो भन्ने किसिमको अपेक्षा गर्नुभएको थियो। अनि त्यसपछि परिवार आफन्तजनहरूले पनि मेरो अलिकति त्यता रुचि र एउटा प्रस्फुटन गर्न सक्ने क्षमता विकास भए देखेर पनि इच्छा गर्नुभएको छ।
सिक्दै जाने क्रममा कहीँ कतै गल्ती भए माफी गर्नुहोला भन्दै आफ्ना शुभचिन्तकहरूलाई अनुरोध समेत गरेकी छिन्।
मलाई यो स्थानसम्म लिएर आउनु भएको नै मेरो दर्शक श्रोताहरूले हो। मैले गाएका गीत सङ्गीतहरू मेरो सबै कलाकारिता मन पराइदिनु भएको छ र एउटा नयाँ क्षेत्र, अलि कठिन क्षेत्रमा पनि म प्रवेश गर्ने तयारीमा छु। त्यसमा पनि गल्ती कमी कमजोरीहरू धेरै हुन्छन्, त्यसलाई औँलाएर सुधारेर अगाडि बढ्ने उत्प्रेरणा, सद्भाव र आशीर्वाद दिनुहोला भन्न चाहन्छु।
नेपालमा हुँदा पनि जेरी विभिन्न धार्मिक महोत्सवहरूमा प्रवचन दिन पुग्ने गरेकी थिइन्। आउने दिनहरूमा उनलाई शुभचिन्तकहरूले प्रखर कथावाचकको रूपमा चिन्न पाउने पनि जेरीले खुलाएकी छिन्। उनले बाँकी पढाइ बृन्दावनमा पुरा गरेर नेपाल फर्किने बताएकी छिन्। दसैँ तिहारको मुखैमा भारत गएकी जेरीले आफ्नो उद्देश्यलाई विशेष जोड दिएको बताएकी छिन्। उनी भन्छन्, दसैँ तिहार त फेरि अर्को वर्ष पनि मनाउन पाइन्छ, विशेष मेरो लक्ष्य अध्ययन पुरा गर्नु हो, त्यसैले अहिले दसैँ तिहार भन्दा पनि अध्ययनलाई जोड दिएकी हुँ।
दसैँ तिहार सबै अब मैले मुख्य कुरा आफ्नो पढाइलाई अगाडि बढाउने भए भएर दसैँ तिहार त आगो मानिरहँदा पनि हुन्छ, पढाइमा चाहिँ अहिले ब्रेक नगरौँ भनेर नै यसपालिको चाडपर्वहरू चाहिँ उतै मान्छु होला।
बृन्दावनबाट फर्किसकेपछि दर्शकहरूले जेरीलाई फरक रूपमा देख्न पाउने पनि जेरी बताउँछिन्। उनले भनेकी छिन्, जति पनि दर्शक श्रोताले मेरो दोहोरी मन पराउनु भयो, फेरि पनि आशा छ कि उहाँहरूले मलाई आउने दिनमा झन आँट र हौसला प्रदान गर्नुहुनेछ। आजसम्म जे छ मेरो भगवान रूपी दर्शककै कारण म यो स्थानमा छु।
मलाई यो स्थानसम्म लिएर आउनु भएको नै मेरो दर्शक श्रोताहरूले हो। मैले गाएका गीत सङ्गीतहरू मेरो सबै कलाकारिता मन पराइदिनु भएको छ।
गायिका जेरी र गायक शङ्कर छेत्रीको 2076 माघ 1 गते विवाह भएको थियो। उनीहरूको सम्बन्ध विच्छेद भएको करिब 2 वर्ष पुग्न लाग्यो। एक अर्कामा कुरा नमिलेपछि उनीहरूको सम्बन्ध विच्छेद 2079 कार्तिक 24 गते भएको थियो। पछिल्लो समय उनीहरूको छोरी जेरीसँग बस्दै आइरहेकी छिन्। सम्बन्ध विच्छेदपछि जेरी धर्म कर्म आध्यात्ममा चासो राखेको दर्शकहरूले अनुमान लगाइरहेका छन्। हामीले जब मान्छे विरक्तिन्छ अनि धर्म कर्मलाई रोज्ने गरेको पाइन्छ नि भनेर प्रश्न सोद्धा विरक्ति नै पर्ने जिन्दगी त छैन, धर्म कर्म गर्दा मलाई छुट्टै आनन्द आउँछ, आफ्नो मनलाई जे शान्ति मिल्छ त्यही त गर्ने हो, विरक्ति नै हो भने 2-4 वर्ष अगाडि नै विरक्तिन्थे होला, अब सम्हालिएर हिँडेको अवस्थामा के विरक्ति नै हो र भन्ने जवाफ दिएकी थिइन्।
जब मान्छे विरक्तिन्छ तब धर्म कर्म अध्यात्मतिर चाहिँ अघि बढ्छ भन्ने तपाईँमा त्यो सोच त आएको होइन नि?
अब विरक्ति नै पर्ने जस्तो जिन्दगी त छैन, तर विरक्ति नपरे पनि आफ्नो भगवान्लाई सम्झिने, सङ्कीर्तन, भजन कीर्तन, एउटा समाजमा नयाँ किसिमको सकारात्मक ऊर्जाहरूको प्रवाह गर्न त मिलिहाल्छ। विरक्ति नि भए भए म 2-4 वर्ष अगाडि नै विरक्ति सक्थेँ होला, अब सम्हालेर हिँड्ने बेला के विरक्ति नि हो र?
भनेपछि तपाईँ विरक्तिर होइन कि आफूलाई भित्रैदेखि मनदेखि प्रवचन गर्नुपर्छ, अध्यात्ममा लाग्नुपर्छ, धर्मकर्ममा अघि बढ्नुपर्छ भनेर आज यहाँ आउनु।
विरक्ति होइन, आफ्नो आत्मालाई पनि शुद्ध बनाउन र आफूले ग्रहण गरेका विभिन्न किसिमका ज्ञानहरू अरूमा पनि प्रवाह गर्नको लागि। र अब समाज बिस्तारै परिवर्तन हुँदैछ, हामी कलाकारले गरेका केही क्रियाकलापहरूले पनि समाजमा प्रत्यक्ष असर पारिराखेको हुन्छ। त्यस कारणले अब नराम्रा चिजहरूलाई हटाएर राम्रा चिजहरूलाई अगाडि बढाउँदै आफ्नो इच्छा पनि पूर्ण गर्दै अगाडि बढ्ने भन्ने मेरो सोचाइ हो।
सानैदेखि आफू धर्म कर्ममा आस्था राख्ने पनि जेरीले बताएकी छिन्। जब मानिसहरू माया प्रेममा धोका खाइसकेपछि प्रवचन र अध्यात्ममा लागेका हाम्रा समाजमा पनि थुप्रै उदाहरणहरू छन्। सायद त्यसैका कारणले पनि जेरीलाई दर्शकहरूले यही बाटो अपनाएको हुन सक्ने अनुमान गरिरहेका छन्।
वाचिका पनि उहाँको जेरी वाचन पनि, गाई जात्रा जेरी वाचन पनि सुन्थ्यो। त्यो अलिक व्यङ्ग्यात्मक समसामयिक राजनीतिक विषयवस्तुमा हुन्थ्यो होइन, त्यो पनि असाध्यै मन पर्थ्यो। अब चाहिँ भागवत वाचिकाको रूपमा पनि आज प्रत्यक्ष सुन्न पाइयो, गीत सङ्गीत सुनेर आनन्द लिन पाइयो।
उहाँको जेरी वाचन मलाई साह्रै मन पर्थ्यो अनि मैले धेरै पटक दोहोऱ्याइ दोहोऱ्याइ पनि हेरेँ र मैले सेयर पनि गरेँ। प्रत्यक्ष भेट्न धेरै मैले चाहना गरेको थिएँ तर पनि मैले सकेको थिइनँ। आज प्रत्यक्ष भेट्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ र उहाँको सम्पूर्ण दोहोरी अनि यो जेरी वाचन गाई जात्रा मैले जुन आउँछ मैले हेरि नै रहेको हुन्छु।
हाम्रो तर्फबाट पनि गायिका जेरीलाई सफलताको शुभकामना। छिट्टै जेरीलाई देश विदेशमा कथावाचकको रूपमा नाम कमाइएको देख्न पाइयोस्। तपाईहरूलाई पनि गायिका जेरी कस्तो लाग्छ र जेरीको यो निर्णयलाई कसरी लिनुभएको छ, कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला र भिडियो मन परे सेयर पनि गर्नुहोला।
आउने दिनहरूमा चाहिँ जेरी दिदीलाई अलिकति फरक रूपमा देख्न पाउने हो दर्शकहरूले।
फरक भन्नाले अगाडिका जे छन् गीत सङ्गीतहरू, मेरो विभिन्न अभिनयहरू, व्यवसाय त्यो त छँदैछ। अब माघपछि चाहिँ यहाँहरूले चाहनु भएको खण्डमा ब्यासमा बसेर एउटा वाचिकाको रूपमा पनि कथा वाचन, श्रीमद् भागवत कथा वाचन गरेको एउटा नयाँ रूप पनि देख्न चाहिँ पाउनुहुन्छ।
दोहोरी पनि सँगसँगै लैजानुहुन्छ कि दोहोरी चाहिँ अलिकति कम आउँछ कि के छ तपाईँको? अब
अब मैले पहिलेदेखि नै अलि स्तरीय गाउनुपर्छ भनेर दोहोरी त कमै गाइराखेको हो। राम्रा गीतहरू म गाइ नै हाल्छु, किनभने मेरो धरातल नै दोहोरी हो। मैले धरातल बिर्सेँ भने म काहीँ पनि रहन्न, धरातल हो दोहोरी म गाउँछु, अब हेरेर गाउँछु। एल्बमहरू म राइटर भएको हिसाबले एल्बमहरू आधुनिक दोहोरीका एल्बमहरू निस्किन्छन्, सिरियलका कामहरू पनि भइरहेका छन्। व्यवसाय पनि म लगायत मेरो परिवार नै गीत सङ्गीतमा आबद्ध भएर आफूले भ्याउँदा आफूले, नत्र भाइले दिदीबहिनीले ह्यान्डल गर्नुहुन्छ। सबै बिस्तारै समानान्तर रूपबाट अगाडि बढाउने हो।
तपाईँ राति पनि त्यति लामो समयसम्म दोहोरीमा बस्नुहुन्छ, यो क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, त्यो समयलाई चाहिँ तपाईँले कसरी म्यानेजमेन्ट गरिराख्नुहुन्छ?
समय रातिको व्यवसाय र दिउँसोको गीत सङ्गीत एउटै रिलेटेड पाटो भएको भएर समय म्यानेज गर्न त्यति गाह्रो परेको छैन।
भनेपछि सहजै आफ्नो मन भएपछि हुँदो रहेछ भन्ने चाहिँ तपाईँले महसुस गर्नुभयो हो?
दोहोरीमा गीत गाइरहँदा पनि नयाँ गीतहरू बनिरहेका हुन्छन् होइन, अथवा स्टुडियोतिर हुँदा पनि दोहोरीको ह्यान्डलिङहरू भइरहेको हुन्छ। यो एकअर्काको रिलेटेड पाटो भएर त्यस्तो अप्ठ्यारो छैन।
यसको अध्ययनको लागि चाहिँ तपाईँले कसरी टाइम म्यानेज गर्नुहुन्छ?
अध्ययनको लागि अब मैले दिनको 3 घन्टा गुरुले समय दिनुहुन्छ मलाई। उठ्ने बित्तिकैको 3 घन्टा आफ्नो कर्म गरेर पहिला अध्ययन गरिसकेपछि अनि अरू कामको सेड्युल मिला हुन्छु।
तपाईँ यहाँसम्म आइपुग्नुभयो दिदी, वास्तवमा जिन्दगी भनेको चाहिँ के रहेछ?
जिन्दगी भनेको अनुभवहरूको दस्तावेज हो,
अनुभव बटुलेर नै एउटा जिन्दगी।
अनुभव बटुलेर अगाडि बढ्ने।
सञ्जयजी हस् दिदी, अब हामी थप कुरा पछि गर्नेछौँ। अहिलेको लागि तपाईँलाई यति धेरै दर्शकको माया छँदैछ।
यहाँ अब आज म यो शेषमती तारकेश्वर वडा नम्बर 8 विश्वनाथ मन्दिरमा छु। यो मन्दिरलाई अझ स्तरीय बनाउने निर्माणको कार्यहरू भइरहेको छ। धेरै भक्तजनहरू यसको वरपर हुनुहुन्छ। यहाँहरू सबैले अब मन्दिरको बारेमा चाहिँ
मन्दिरको
आज चाहिँ मेरो गुरु हुनुहुन्छ, जो मलाई भागवत अध्ययन गराउने गुरु या प्रमुख वाचक हुनुहुन्छ, गुरुको निमन्त्रणा अनि फेरि यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनी सबै मेरो शुभचिन्तकहरू हुनुहुन्छ, त्यस कारणले जोडिएको हो।